श्रृङ्खला खतिवडा कुनै टाइमको नेपालको मोस्ट लभड मिस नेपाल भनेर हरेक नेपाली घरले चिन्थ्यो, तर आज उहाँलाई नेपालको most hated and most troll Miss Nepal भनेर चिनिन्छ। यतिसम्म कि जेन्जी प्रोटेस्टमा भएको एक्सपोज नेपोकिड ट्रेन्डमा she was one of the people जसलाई सबैभन्दा बढी ट्रोलिङ, क्रिटिसिजम र हेट पाउनु भएको थियो। त्यो हेट कतिसम्म जस्टिफाई थियो त? श्रृङ्खलाको ब्याकग्राउन्डको बारेमा कुरा गर्न पर्दा उनको जन्म विक्रमसम्म 2052 कार्तिक 17 गते हेटौडामा भएको थियो। उनको बुबा विरोध खतिवडा हुन्, जो एमालेको एउटा लिडर पनि हुन्। उनले सङ्घीय संसदमा चारचोटि मेम्बरको रूपमा इलेक्टेड भएका थिए। त्यसै गरी उनकी आमा मुनु सिग्देल खतिवडा पनि हुन्, जो एमालेको एउटा एक्टिभ पार्टी मेम्बर हो, जो मकवानपुर जिल्लाको प्रेसिडेन्ट पनि रहनु भइसक्यो। श्रृङ्खलाको एउटा ठुलो दाई पनि हुनुहुन्छ। उनको नाम चाहिँ बिम्बा खतिवडा हो, जो चाहिँ अस्ट्रेलियामा बसोबास गर्नुहुन्छ and he recently got married. भन्न सक्छौँ कि श्रृङ्खलाको परिवारमा अब उनको भाउजू पनि गनिनुहुन्छ। उनको ब्याकग्राउन्ड हेर्दा हामी यति भन्न सक्छौँ कि उहाँ एकदमै स्ट्रङ पोलिटिकल ब्याकग्राउन्डबाट आउनुहुन्छ। उनको पढाइको कुरा गर्नुपर्दा उहाँले पुल्चोक क्याम्पसमा आर्किटेक्चरको पढाइ गर्नुभएको हो र ग्रेजुएट हुँदा she was the topper. 2018मा उनले मिस नेपाल 2018 जितिन्। यो मिस नेपाल टाइटलले श्रृङ्खलाको लाइफ रातारात चेन्ज भयो। उनले मिस वर्ल्ड कम्पिटिसनमा Beauty with Purpose, Miss Fascino, Miss Multimedia र मिस ब्युटिफुल हेयर जस्तो टाइटल पनि जितेकी थिइन्। उनी मिस वर्ल्डको कम्पिटिसनमा टप 12सम्म पुगिन्। नेपालले श्रृङ्खलालाई साँच्चीकै यति माया दियो कि यस्तो सपोर्ट अरू कुनै पनि मिस नेपालले पाएनन्। उनको तारिफ त अझ बढ्यो जब she got into Harvard. हजुरलाई हार्वर्ड भनेको के हो भन्ने थाहा छैन भने Harvard is one of the top Ivy League university of the world. यो सबै हुँदै गर्दा उनको नेम नेपालको टप भ्लगर सिसान बनियासँग जोडियो। उनको सँगैको भ्लग, इन्टरेक्सन र इन्टरभ्यू हेर्दा उहाँ दुईजना पर्फेक्ट कपाल जस्तै देखिनुहुन्थ्यो। तर लेटर दुवैजनाको ब्रेकअप भयो भन्ने खबर आयो। फ्यान्सहरू यो खबरले हार्ट ब्रोकन हुनुहुन्थ्यो। यही कारण थियो होला कि श्रृङ्खलाको अर्को रिलेसनसिपलाई फ्यान्सहरूले स्वीकार्न सक्नु भएन, जुन चाहिँ थियो सम्भव सिरोहियासँग। सम्भवको ब्याकग्राउन्ड दिनुपर्दा he is the son of कान्तिपुरको chairman Kailash Sirohiya र सम्भव आफै पनि कान्तिपुर मिडिया ग्रुपको म्यानेजिङ डिरेक्टर हुन्। जब their relationship got leaked, मान्छेहरू श्रृङ्खलालाई गोल्ड डिगरको ट्याग दिँदै अट्याक गर्न लागे। बट यस्तो मान्छेहरूको ग्रुप पनि थियो जुन चाहिँ श्रृङ्खलाको मुभ अन गर्ने डिसिजनलाई सपोर्ट गर्नुभएको थियो। श्रृङ्खला र सम्भवले डिसेम्बर 14, 2023मा बिहा गर्नुभयो। सबै कुरा पिक्चर पर्फेक्ट देखिएको थियो। जेन्जी प्रोटेस्ट हुनु अगाडि टिकटकमा फिलिपिन्स र बङ्गलादेश जस्तो कन्ट्रिजबाट इन्सपायर भएर एक्सपोज नेपोकिड ट्रेन्ड आगो जसरी फैलिरहेको थियो। यो ट्रेन्डमा धेरै करप्ट लिडर्सहरूको बच्चाहरूको लग्जरी लाइफस्टाइललाई एक्सपोज गरियो, ट्रोल गरियो र यो सबै ट्रेन्डको one of the major target बनिन् श्रृङ्खला र उनको हस्बेन्ड सम्भव। उनलाई यो मेसमा ड्र्याग गर्नुको मेजर कारण थियो उनको बुबा विरोध खतिवडामा लागेको एलिगेसन। खतिवडा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हुँदा कोभिड-19 भ्याक्सिन किनमेल र व्यवस्थापनको कुरामा आलोचना सहनु परेको थियो। केही पक्षले भ्याक्सिन किनमेलमा ढिलाइ, ट्रान्सपेरेन्सीको कमी र राजनैतिक प्रभावको आरोप लगाएका थिए। त्यसै गरी सम्भवको बुबामाथि पनि धेरै एलिगेसन लागेका थिए, जस्तै कैलाश सिरोहियामाथि 2024मा नागरिकताको कुरामा आरोप लगाइयो। उहाँको नागरिकताको नम्बर अर्को मान्छेको नम्बरसँग मिलेको भनेर सरकारले जाँच सुरु गर्यो। यसलाई हेरेर कागजमा केही गडबड भएको होला भन्ने शङ्का गरेको थियो। उहाँलाई पुलिसले समातेर कानुनी प्रक्रिया पनि सुरु गरेको थियो। तर कैलाशजीले भन्नुभयो कि उहाँ दोषी छैनन्, उहाँसँग एउटा मात्र सही नागरिकता छ र यो सबै प्रशासनको गल्ती हो। उहाँले यो पनि भन्नुभयो कि यो कुरा राजनैतिक कारणले उठाएको हो भनेर। यो सबै ट्रोलिङ सिनेरियोमा कुरा आउँछ अब श्रृङ्खलाको एलेज्ड एक्स बोयफ्रेन्ड सिसान बानियाको। सिसान बानियाले श्रृङ्खलाको लागि एउटा अनेस्ट लेटर पब्लिस गरेका थिए, जुनको बारेमा मिस वर्ल्डबाट श्रृङ्खला र अनुष्काले पाएको $40,000को बारेमा सोधिएको थियो।
एज यो लेटर स्पेसिफिकली टार्गेटेड थियो श्रृङ्खलातिर। सिसान बानियाले त्यो फन्ड कसरी र कता युटिलाइज भयो भनेर क्वेसन उठाउनुहुन्छ। बट तर धेरैलाई सिसानको यो स्टोरी तथा यो पोस्ट देखेर सिसान एउटा अपर्चुनिस्ट हो भन्ने लाग्छ। बट लेटर सिसानले यस्तो क्रिटिकल सिचुएसनमा आफूले क्वेसन रेज गरेकाले माफी पनि माग्छन्। लेटर when श्रृङ्खलाले एउटा 34 मिनट्सको भिडियो पोस्ट गर्छिन्। उनले त्यस भिडियोमा धेरै मान्छेलाई कल आउट गर्छिन्, एक्सपोज गर्छिन् उनको भाषामा। बट पब्लिकले नोटिस गर्छन् कि श्रृङ्खला आफू कति प्रिभिलेज छिन् भन्ने कुरा रियलाइज गर्न चाहन्निन् भनेर। उनले आफूलाई हम्बल मिडल क्लास परिवारकी छोरी जस्तो पोर्ट्रे गर्न खोज्छिन्, विच अहिले we all know is totally गलत। उनको यो पुरै भिडियो अझ नेक्स्ट लेभल तरिकाले ट्रोल हुन्छ when she shows एउटा Excel sheet as her proof to the allegation जुन उहाँमाथि लागेको थियो, स्पेसली बाई सिसान बानिया। त्यो सबै सिटमा एउटा प्रुफ एउटा यस्तो पनि थियो कि opening of health post event, जुन चाहिँ 2029मा हुन जानेवाला छ। एन्ड हामी सबैलाई थाहा छ, श्रृङ्खला was Miss Nepal 2018। म फेरि आफूलाई रिपिट गर्न चाहन्छु, 2018, 11 वर्ष, लिटरली 11 वर्ष। त्यसपछि श्रृङ्खलाको खासै केही पनि स्टेटमेन्ट आएन। बट रिसेन्टली उहाँलाई कटघराको एपिसोड 7मा देखिएको थियो। वर्षमा भने कि यो सबै एउटा पिआर गेम हो भनेर। न त त्यहाँ सोधिएको जनताको क्वेसन, न त यसलाई जनताले एक्सेप्ट नै गर्यो। हजुरलाई यो पुरै सिनेरियो कस्तो लाग्छ? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। Is Shrinkhala a victim or a privileged nepo kid जो आफ्नो इमेजलाई वाइट वास गर्न खोजिराख्नु भएको छ? हामी हजुरको धारणा जान्न एकदमै उत्सुक छौँ। कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनुहोला। By by.